गुड मर्निङ, बिहानको 6 बज्यो, म भर्खरै उठेर तल आएँ। धेरै भयो थियो कि घर सफा नगरेको। आज घर सफा गर्दाखेरि गर्मी भइरहेको छ। सुत्ने कोठामा त भ्याकुम लाएर भ्याएँ होइन। अब सुत्ने क्लोजेट मिलाउनु छ। मेरो क्लोजेट एकदम भद्रगोल छ, भुइँभरि छ, तिज लगाएको छ, साडी भुइँभरि छ है। आयो फेऱ्यो फाल्यो, भद्रगोल छ। अब म यो सबै मिलाउनु पर्ने छ, यसो फटाफट हल्का फुल्का मिलाउँछु। तिजको बेला भएको हुनाले है साडी लायो फाल्यो, साडी लायो फाल्यो, कामबाट आयो हतार हुन्छ होइन। हतार भएपछि कुन साडी लाउने भन्यो निकाल्यो, एउटा साडी निकाल्यो, फेरि त्यो लाएको मन पर्दैन, गर्मी हुन्छ के हुन्छ, ब्लाउज मिल्दैन, पेटीकोट मिल्दैन, अनि सुहाएन सुहाएन भन्यो, भरिभरि सुहाउँदैन पनि है। गर्दाखेरि यहाँ साडी कतिवटा छ मेरो साडी, एउटा हेर्नु यहाँ दुईवटा। अस्ति पहेँलो साडी लाएर जाने भन्दाखेरि यो पहेँलो निकालेँ, अनि यो पनि निकालेको रहेछु। यो अब अस्ति एउटा पहेँलो साडी खोज्दाखेरि यति धेरै झिकिएछ हेर्नु न, यो पनि त थियो पहेँलो, अनि यो पनि अलिअलि पहेँलो मिसिएछ भने झिकेँ। आखिर लाएर जाँदाखेरि यो लाएर गएको थिएँ है। यो एकचोटि लगाएको साडी अब यो वर्ष लगाइँदैन, अब थन्काइदिन्छ। अलिअलि मिलाएँ, अब यहाँ भ्याकुम लाउँछु। हल्का फुल्का भुइँमा भएको कपडा मिलाएँ। अब यो डोनेसनमा हाल्नु छ धेरै कपडाहरू, अब पछि मिलाउनु पर्छ। माथि 2 बज्यो है, बाहिर घाम लागेको छ मजाले। आहा, आओ चर्को घाम लागेको छ, मजाले चर्को घाम लागेको छ। अब चाहिँ म के पकाउने,
मैले चाहिँ यहाँ अस्ति भिजाएर राखेको दाल चामल होइन, त्यो भिजाएर राखेको थिएँ, त्यही पिन्दैछु।
तल बेसमेन्ट कस्तो गरेर एकचोटि हेर्न जानु पर्यो। काम गरिरहेछन्, म्युजिक बजाएर छन् है। ओ my God, ओ कोठा बनि आउँदाखेरि वाल लगाएको थिएन होइन। अब यो वाल लगाएर पनि अब कोठा बनिसक्नु लागेको छ। अब लगभग एक हप्तामा यिनीहरूले सिद्ध्याउँछु भनेका छन् होइन। यहाँ मिठो पिठो छ, त्यो सबै मोलेर यहाँ हाल्छु र पकौडा बनाउँछु है। यसको अहिले पिनेको पिठो चाहिँ यहाँ हाल्दैछु। यसमा यो कलरफुल बेल पेपर पनि राखिदिन्छु। यसको चाहिँ चटनी बनाउँछु। यसमा भाँचियो है, त्यही भएर मैले नन स्टिक प्यान झिकेको छु। अब यसमा कस्तो हुन्छ, यसमा चाहिँ नभाँचिकन भएको छ, नन स्टिक प्यानमै सजिलो हुँदो रहेछ। यसमा बनाउँदा धुलै धुलो भयो, जति तेल हाले पनि है। यसमा थोरै तेल हाल्यो भने पनि भयो कि। किचन सफा गर्नुपर्ने छ अब। सलक्कै किचन सफा गर्छु। त्यहाँ यहाँ चाहिँ चना र आलुको तरकारी पकाएको छु, ग्रेभी है। अनि पाकेपछि यो दिउँसोको 3:30 भयो भर्खरै। अब गर्मी गर्मी भयो, नुहाएर भ्याएँ। चना र आलुको तरकारी पकाएँ। यहाँ अलिकति गुवाकामोले पनि बनाएको छु, यो अभोकाडोको चटनी बनाएको छु, यो पनि हालेर। भ्याकुम लगाएको यति धेरै फोहोर होइन त आज, सबै कोठामा भ्याकुम लगाउँदा यति धेरै रहेछ फोहोर।
लगभग 5 बज्यो, ए 7 बज्यो। अब चाहिँ म फोहोर निकाल्नु छ, भोलि फोहोर दिन आउँछ।